मैले क्रीडाखण्ड हजुरहरूलाई के गर्छु, बताउँछु। यथा कृतम गणेशेन, यथा जसै गरेर कृतम गर्नुभयो गणेशेन गणेशद्वारा, गणेशद्वारा जे जे गर्नुभयो त्यो क्रीडाखण्डबाट नाना दैत्य विहंसनम, दैत्यहरूलाई वध गर्नुभयो अर्थात् शान्त बनाउनुभयो, मुक्ति दिनुभयो। यस्तो किसिमको कथा हजुरलाई श्रवण गराउँछु भनेर जानुभयो। त्यसै गरेर मुनिहरूले अब अहो धन्य भयौँ हजुरको उपरमा, यति राम्रो, यति सुन्दर, यति दिव्य कथा श्रवण गर्न पायौँ, सौभाग्यले पाएको हामी भित्रको। अब त तपाईँले भोग पनि थाहा पाउन थालिसक्नु भएछ, यो भोग लाग्यो भनेर। सधैँभरि भइराखेका पढाइराखेका विद्यार्थी यो यति टाठो छ, यसलाई यो भोग लाग्छ, यो क्षेत्रमा अति उत्कृष्ट छ भन्ने शिक्षकहरूलाई त्यसै थाहा भएको हुन्छ है। त्यसै गरेर यहाँ मुनिहरूले फेरि के गर्नुभयो त भन्दा खुसीका साथ कसलाई, सुतजीलाई भन्नुहुन्छ, यावत यावत कथ्यते तत्पुराणं तावत तावत वर्धते श्रोतुमिच्छा तस्मात् सम्यक कथ्यतां सर्वलोकः संसाराब्धैर्येन सद्य प्रमुच्यत भन्नुहुन्छ। यसरी बताउनुभयो। गणेश पुराणमा भएका भगवानका लीला क्रीडाखण्ड अन्तर्गतको विभिन्न लीलाहरू हामीलाई यो सागर रूपी अमृत तत्त्व ज्ञान हजुरले प्रदान गरिबक्स्योस् भनेर बताउनुभयो। त्यसै गरेर सुतजीले बताउँदै हुनुहुन्छ, चिन्ता नगर्नुहोस् भनेर। सुतजीले बताउनु भएको गाथा कसले त भन्दा व्यासजी र ब्रह्माजीको बीचमा भएको अन्तर संवाद हो है। व्यासजी र ब्रह्माजीसँग भएको अन्तर संवाद सुत अर्थात् सुत पौराणिकले जान्नुभएको, सुत पौराणिकले त्यही गाथा शौनकादि ऋषिहरूको उपरमा मुनिहरूको उपरमा बताउँदै हुनुहुन्छ। त्यसै गरेर एक पटकमा के सोध्नु भएछ त भन्दा व्यासजीले सोध्नु भएछ, हे पितामह, व्यासजीले भन्नुहुन्छ पद्म योनि वद विभो भन्नुहुन्छ। के सुन्नुहुन्छ त भन्दा गणेश चरित्रम शुभम, मलाई गणेशका शुभ शुभ चरित्र हजुरले बताइदिइबक्स्योस्। यद यद रूपम समास्थाय यद यच्च कृतवान विभो, कस्तो कस्तो कर्म गर्नुभयो त्यो कर्महरूको प्रभाव हजुरले मलाई बताइबक्स्योस् भनेर व्यासजीले सोधेको खण्डमा आज ब्रह्माजीले व्यासको उपरमा भन्दै हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, मैले हजुरलाई अति उत्तम किसिमको गाथा बताउने छु। जसमा खण्डमा गणेशले कस्ता कस्ता कर्म गर्नुभयो, पक्कै पनि गणेश जन्मियो होला नि। गणेशको जन्म त्यो हात्तीको सुँड बनेको इत्यादि गाथा शिव पुराणमा आउँछ, यसमा अझै आइपुगेको छैन। भगवान गणेश कश्यप र अदितिका पुत्र बनेर जन्मनु भएको हुन्छ। त्यो गाथा चाहिँ यो क्रीडाखण्डमा आउने हो। यही अन्तर्गत चिन्ता नगर्नुहोस्, मैले हजुरलाई गाथा बताउँछु भनेर भन्नुभयो। त्यसै गरेर ब्रह्माजीले बताउँदै बताउँदै जाने खण्डमा एक पटकको खण्डमा अब ब्रह्माले विष्णुजीसँग सोध्नु भएको, हे प्रभु इतिहासम शृणु मुनि गणेशाख्यान संश्रयं विष्टरस्रवसा प्रोक्तम श्रवणात् सर्वकामदम। मलाई हजुरले एउटा इतिहास बताइबक्स्योस्। भगवान नारायणले बताउनु भएको त्यो विशेष इतिहास बताउनुहोस् भनेर बताएको खण्डमा विष्णुले बताउँदै हुनुहुन्छ एउटा गाथा, जसमा खण्डमा पहिला खण्डमा अङ्गदेश नाम गरेको देशमा है, अङ्ग देशको कुनै एउटा नगरमा रौद्रकेतु नामक एकजना ब्राह्मण हुनुहुन्थ्यो। रौद्रकेतु है ब्राह्मण, रौद्रकेतु नाम गरेका ब्राह्मण वेद वेदाङ्गहरूमा अत्यन्तै परिपूर्ण हुनुहुन्थ्यो। यसै पनि वेद नजान्नेलाई ब्राह्मण भनिँदैन, होइन त नि? त्यही हो गुरु, पक्कै न वेद ब्राह्मण भन्छ नि त है। किन भन्दा आप पवन शुद्धन्ति भूमि शुद्ध्यन्ति गोमयम दातारो दान शुद्ध्यन्ति वेद शुद्ध्यन्ति ब्राह्मण भनेको छ है। पानी छैन, जस्तै अहिले पो हाम्रो कुवा आउन थाले, धारो आइराख्छन्, होइन भने पहिले पहिले पहाडतिर के गर्नु, मैले भनिहालेँ नि, आकाशे ट्याङ्की चैत वैशाख अर्थात् असार साउनतिर पानी पर्छ, त्यो पानीलाई घरको छानोबाट सँगालेर लिएर गएर टङ्कीमा जम्मा गरिन्थ्यो। त्यही पानीलाई फेरि के गरिन्थ्यो, वैशाख जेठको पानीको अनिकाल लागेको बेलामा सदुपयोग गरिन्थ्यो। त्यो पानीलाई भोलि मन्दिरमा पूजा गर्न जानु छ भने पानीलाई थालमा निकालेर वा बाल्टिनमा निकालेर घरको छत नभए आँगनीमा बेलुका सुत्ने बेला राखिन्थ्यो। रातिभरि वायुले हान्छ पानीलाई, वायुमा रातभरि देखिएको पानी शुद्ध हुन्छ। त्यसकारणले कुवाको पानी, पोखरीको पानी कहिले पनि अशुद्ध हुँदैन।
है। आजबाट थाहा पाइयो। ल, कुवाको पानी, पोखरीको पानी, तलाउको पानी कहिले पनि अशुद्ध हुँदैन। किन? त्यसलाई जब पानीलाई वायुले हानेको हुन्छ, यताउता हान्छ, अनि पानी अशुद्ध भए पनि शुद्ध कहलिन्छ है। त्यसै गरेर अग्निले खानालाई शुद्ध बनाउने हो। ऐनोमा आगो निभेको छैन भने खाना पनि पुरानो हुन्न, होइन त गुरु? हो, त्यही त हो नि। आगोले यदि अग्निमा अर्थात् ऐनो भन्छन् नि, अहिले त कहाँको ऐनो, अब त्यो ग्यासको चुलो बालिरहेको कसले बाल्छ त नि है, ग्यास बालिरहने हुन्न। हाम्रा हजुरबा हजुरआमाले जानेका थिए, बिहान उठ्दा सलाई पनि अनिकाल हुन्थ्यो नि त, एउटा सलाई खोज्न कति गाह्रो हुन्थ्यो। अब जब आगो बालेको छ, खाना बसाएको छ, खाना खाएर सकियो, बाबु नानी विद्यालयबाट फर्केर आउलान्, केही खालान् भनेर ठुलो अलिकति आगोको मुडो जस्तो हुन्छ नि, अलिकति गहिरो, अलि गाँठो भएको आगो चाहिँ त्यो खरानीमा तलपट्टि घुसारिदिने, भित्र आगो रहिरहन्थ्यो बिस्तारै। अब बेलुका 3-4 बजे भन्ने बेला यसो हेर्ने बेलामा खरानी तातो बिरालो गएर त्यहीँ बस्थ्यो, होइन त? हो, एकैछिन पछाडि हेर्ने बेलामा बिहान आगो बालेको पनि बेलुकी सत्रमा के हुन्थ्यो, त्यो दाउरो तान्ने बेलामा दाउरोमा आगो जस्ताको तस्तै हुन्थ्यो, र त्यही आगोलाई फुकेर फेरि आगो सल्काइन्थ्यो। किन भन्दा कोही पाहुना आउलान्, कोही अतिथि आउलान्, कोही मान्यजन आउलान्, कोही श्रद्धाका ज्ञानी मान्छे आउलान्, तिनीहरूलाई खाना दिनको लागि केही पनि छैन। यदि केही पनि भएन भने यही भुटेर भए पनि खाना देऊला। यदि घरको अग्नि आगो छँदैछ भने चाहिँ त्यो खाना अशुद्ध मानिँदैन, त्यो खाना बासी मानिँदैन, नीतिले बताएको विषय हो। त्यसकारणले त्यो अगुल्टो राख्ने प्रचलन गरिन्थ्यो। अब गए हाम्रा संस्कार गए, संस्कृति गए, सबै दाउराभरि कोहेर सकिएका छन् डाँडा काँडामा। ए ग्यास नभए पछाडि लाज हुने अरे, बेइज्जत हुने अरे। त्यही खरानीले दाउरा के भाँडा माझिन्थ्यो, आनन्दले खरानीले भाँडा माझेर खाने बेलामा, खाना खाने बेलामा त्यसमा कुनै पनि ब्याक्टेरिया इत्यादिले झट्ट समाउन सक्दैनथे थाल भाँडाकुँडामा। अहिले कुनै के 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 लिक्विड लिएर आएका छन्, साबुन भनेका छन्, बटारेका छन्, चिल्लै चिल्लो। त्यो साबुन थोरै पनि मुखमा पऱ्यो भने के हुन्छ? बिगार्छ, बिगार्दैन। तर त्यो खरानी के गरिन्थ्यो? बिरामी हुँदा, पेटमा किरा पर्दा अर्थात् जुका पर्दा, आउँ आउँदा इत्यादि, पखाला लाग्दा के गर्दा तुलसीको डाँठ, पिपलका बोक्रा इत्यादि जलाएर त्यसको खरानी पानीमा घोलेर के गरिन्थ्यो? खरानी पानी खाने भनेर खाइन्थ्यो। यी त हाम्रो विधि थिए के रे, अब कसलाई सिकाउने खै, मानिदिने कोही छैन। ए आज गुरुले भन्यो भनेर भोलिबाट घरमा आगो बाल्लान् कि? अह, खुबै हामीलाई भनिराखेका छौ गुरु, आफूले बाल्छौ कि भन्दा हुन् फेरि त्यताबाट। हामी पनि त्यही हो, अब जेसुकै जस्ता गुरु वैसा चेला, अरू नभनौँ होइन त। त्यसै गरेर यहाँ बताउनु भयो अति ज्ञानी हुनुहुन्थ्यो को त भन्दा रुद्रकेतु नाम गरेका ब्राह्मण, उनकी रानी हुनुहुन्थ्यो, पत्नी हुनुहुन्थ्यो ब्राह्मणहरू। ब्राह्मणकी पत्नी शारदा नाम गरेकी देवी, अति राम्री अति सुन्दर। शारदाले के गर्नुभएछ त भन्दा अति शोभायमान हुनुहुन्थ्यो शारदा। हे प्रभु लौ न के गर्ने कसो गर्ने होला, सन्तान भएनन् भन्न थाल्नुभयो। अब बाहुनका नि सन्तान हुन्नन् भने अर्का कसका हुने फेरि? जप गरेका छन्, ध्यान गरेका छन्, ओ दुनियाँ यही बाहुनैको जात फेरि अपूर्ण हुने, सन्तुष्ट नहुने, कसलाई सन्तुष्टि गराउने खै? ए बा सन्तुष्ट हुनुपर्छ है, थोरै भए पनि मनमा खुसी लाउनुपर्छ, यही हो भाग्यमा भनेर मनलाई चित्त बुझाउनुपर्छ। मनलाई शान्ति आफैले दिने हो भन्ने ब्राह्मणले आफै अशुद्ध भइयो, आफैको सन्तान हुँदैनन्, आफैलाई केले नपुगेको जस्तो कस्तो कस्तो भइराखेको छ भने अर्कालाई कसरी भन्ने त नि है। दुःख लागेछ बिचरा ब्राह्मणीलाई। हुन पनि हो, बिहे गरियो, 1 वर्ष भयो, 2 वर्ष भयो, तैपनि अब नानातिना भन्यो भने 4 वर्ष लाग्न थालिसकेपछि माइतमा गएपछि माइली आमा, कान्छी आमा, फुपू, मामा सबैले होइन ए भान्जी बुहारी के भयो है, के हुन्नै क्या हो भन्छन्। छोरछोरी पाउनु पर्यो भन्दैनन्, के हुन्नै क्या हो, कसको रहेछ, के रहेछ, कसो भएछ, चेकअप गराउनु पाए हुन्थ्यो भन्छन् एकैपटक। अनि दुःख लाग्दैन छोरी मान्छेलाई है? अर्काले छसाना बाबु नानी खेलाउँदै हिँडेको छ, आहा मेरो पनि सन्तान भए कति राम्रो हुन्थ्यो। अब के गरी छन् त भन्दा पत्नीले रौद्रकेतु नाम गरेको ब्राह्मणकी पत्नी शारदा नाम गरेकी पत्नीले लौ के गर्ने कसो गर्ने होला भन्दा देवी तिमीले अब के गर्नु, भगवान गणेश भनेको पुत्रको वरदाता हुनुहुन्छ, सन्तान भइन भने गणेश पुराण, हरिवंश पुराण इत्यादि लगाउने गरिन्छ घरमा सन्तानको सिद्धिको लागि है। त्यही गर, साधना गर, ध्यान गर, आराधना गर, भक्ति भावले भगवानप्रति कामना गर्यो भने पक्कै पनि सिद्धि हुन्छ।
समय आउँदा हुने हो। ये नानी, हे मेरी रानी, चिन्ता नगर है भनेर रौद्रकेतु राजाले अर्थात् ब्राह्मणले शारदालाई भन्नुहुन्छ, हुन्छ पति, जे बुढाले सिकाउनुहुन्छ त्यही मान्ने पत्नी बल्ल के हुन्? धर्म पत्नी हुन्। धर्म भनेको के? धारणार्थका ध्री धातु हो भन्छ क्या। धर्म भनेको धर्म नि त्यतिकै चन्दन लाउने मात्रै हुन्छ, चन्दन पनि धर्म हो, किनकि धारण पर्यो नि त्यसभित्र। धारणार्थका ध्री धातु हो भन्छ, ध्री धारणै त्यसमा धातु हो धर्म भन्छ। ध्री धातुबाट उत्पन्न भएको धर्म शब्द आफैमा के छ? उत्कृष्ट छ। धारण गर्नु, त्यसलाई ग्रहण गर्नु भन्ने बुझिन्छ। अरूप्रति श्रद्धा राख्नु त्यो पनि आफूसँग भएको आत्मीयता भाव मात्रै नभएर अनुशासनलाई धारण गरेको हो। चन्दन लाउनु यो पनि धारणभित्रै पर्यो। के गर्नु त भन्दा अधो वस्त्र नलगाउनु, सभ्य वस्त्र लगाउनु है, त्यो पनि के भयो त भन्दा धर्मभित्र पर्यो। अनुशासनमा रहनु, यति मात्रै होइन, धर्मका धेरै लक्षण छन्। धर्मका लक्षणले परिपूर्ण भएकी पत्नी को त भन्दा रौद्रकेतु नाम गरेको राजाकी पत्नी शारदा धर्मका लक्षणले परिपूर्ण थिइन्। धर्मका लक्षणहरू के हुन् त भन्दा नीतिले बताएको छ। धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धृविद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। धृति भनेको धैर्यता हुनु, शान्ति हुनु आफैबाट। सन्तान भएन ए बाबा होला नि बेला होला, हाम्रो पनि त होला नि समय, के को आत्तिनी हो र भन्न सक्नु पर्यो। अहिले त पायो भन्ने बेला नि पाउनेवाला छैनन् खै। उति बेला जिजुबा कति भाइ थिए भन्दा खै 18 भाइ थिए अरे, दुई तीन भाइ मरे अरे, दुई तीन भाइ मरे अरे। पछि के भएछ? 12 भाइ जिजुबाहरू थिए अरे, हजुरबाहरू कति थिए? 8 भाइ अरे, बाहरू कति भाइ? 3 भाइ। अनि तिमी कति भाइ भन्दा हामी त 2 भाइ मात्रै। अनि तिम्रो छोरो एउटै छ हजुर। ल सकिएन सम्पत्ति है। त्यही सम्पत्तिमा 12 भाइ नाचेका जिजुबाहरू, त्यो सम्पत्ति बेच्दा बेच्दामा छोरो कति भाइ? 8 भाइ, फेरि 6 भाइ, 3 भाइ, 2 भाइ, एउटा छोरो छ, पाइँदैन बा, पाइदे छोरा भनेर बा आमाले भन्छन्, मरिगई बुहारीले पाइदिए भयो, एउटो भन्दा दुईटा पाउँदैन है। त्यो भएको हुनाले सन्तान धेरै भइसके पछाडि पनि अलिकति हुर्काउन गाह्रो हो, हुर्किसके पछाडि उनीहरूले आफ्नो खेलो आफै खान्छन् क्या है। त्यसरी बुझाउँ। कर्म गर्दै जानुभयो। अन्तिममा गएर शारदा नाम गरेकी ब्रह्मणी पत्नीबाट दुईवटा जुम्ल्या छोरा हुन पुगे। दुईवटा जुम्ल्या छोरा है। भएन भएन भन्थ्यौ के रे, लौ खाऊ अब है। त्यो भएको हुनाले जातिभित्ति भएन भनेर पनि नरुनु, समय आउँदा आफैबाट हुन्छ। जुम्ल्या छोरा एउटा छोराको नाम देवान्तक, अर्कोको नाम नरान्तक हुन पुग्यो। नामाकरण राख्नुभयो। त्यसै गरेर रुद्रकेतु ब्राह्मणले पुत्रहरूको अद्भुत मङ्गलमय कृति सुनेर दर्शन गर्न लाउनुभयो। जेठोको नाम थियो देवान्तक। देवान्तक नाम गरेको छोरो अति भगवानको भक्त, सदैव भगवान प्रति मन लगाउने, आफ्नो मन कहिले पनि विचलित नबनाउने, ध्यान गर्दै गयो, आराधना गर्दै गयो। भगवानको भक्त बनिसकेर पञ्चाक्षरी मन्त्र, षडाक्षरी मन्त्र, अष्टाक्षरी मन्त्रले उनै सिद्धिदायक गणेशको भगवानको ध्यान गर्यो। कालान्तरमा गएर ल बाबा तिमी के चाहन्छौ भनेर सोध्नुभयो। अन्तिममा गएर होइन प्रभु मलाई केही चाहिँदैन, कसो चाहिँदैन, हजुरकै ध्यान गर्न पाऊँ भन्दा बाबु तिमी यो मात्रै होइन, मेरो ध्यान गर्यौ, मेरो आराधना गर्यौ, मेरो म प्रति त्यागी भयो, तसर्थ तिमीले स्वर्गको पनि राजा बनेर सुख ऐश्वर्य भोग गर्नेछौ। भगवानका भक्त भइसकेपछि भोग दिन भनेर पाइँदैन क्या है। बुढेसकाल लाए पनि के हुन्छ, च्यवन ऋषिले तरुणी श्रीमती पाए पाएनन्, हो कि होइन? कर्दम प्रजापतिले बिहे गरे गरेनन्, हो। त्यसै गरेर प्राप्ति हुन्छ, प्राप्ति हुन्छ। स्वर्गमा गएर राज गर भन्नुभयो। कालान्तरमा गएर इन्द्रको आसन पद प्राप्ति गरे। दुईवटा छोरा मध्येमा देवान्तक नाम गरेको छोरोले अर्को कान्छो छोरो थियो, अति राक्षसी बन्न पुग्यो। त्यो भएको हुनाले एउटै रुखका फलहरू पनि कोही मिठो हुन्छ, कोही तितो हुन्छ, हो कि होइन? एउटै आमाको गर्भबाट जन्मिएको सन्तान कोही राक्षस बन्न पुग्छ भने कोही देवताको अंश बन्न पुग्छ। त्यो भएर त्यो दोष आमालाई नदिनु, कर्मको प्रभावले हुने हो। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हिसृजन्ते गर्भस्थस्यैव देहिनाम भनेको छ नीतिले। आफैले लिएर आउने हो जन्मजात। त्यो भएर अह यो ज्ञानी भएन होइन, यो विद्वान छैन, कहिले पनि मनको भाव वैर भाव नराख्नु, मिलेर चल्नु क्या, मनभित्रैबाट शान्ति भाव आफूले प्रवाह गर्नु।
अर्को चाहिँ के हुनु, नरान्तक नाम गरेको बाबु अति पटमूर्ख हुँदै गयो। अब गर्दा गर्दामा दाई चाहिँले गएर स्वर्गको राजा बनेको छ, भाइ चाहिँले गएर के गर्यो त भन्दा बडो दुःख दिन थाल्यो, सबैलाई दुःख दिन थाल्यो। अब यहाँ धर्मात्मी कोही पनि हुँदैनन्, सबै अधर्मले फैलाउनु पर्छ भनेर लागि पर्यो। अत्यन्तै पापी बन्न पुग्यो, दुःखको साथमा अत्यन्तै चिन्ता भयो। देवान्तक नाम गरेको छोरोले इन्द्रको आसन लिएको। हे हरि, देवान्तकले इन्द्र आसन लियो, को भयो त भन्दा राक्षस समान भयो। हे हरि, देव इन्द्र आसन नर राक्षस समान, देव इन्द्र आसन हो नर राक्षस समान, देव इन्द्र समान हो नर राक्षस समान, देव इन्द्र समान हो नर राक्षस समान।
हे देवेन्द्र आसन हो नर रक्ष समान, हे देवेन्द्र आसन हो नर रक्ष समान, हे देवेन्द्र आसन हो नर रक्ष समान,
हे भगवान देवेन्द्र आसन हो नर राक्षस समान, हे देवेन्द्र आसन हो नर राक्षस समान, हे देवेन्द्र आसन हो नर राक्षस समान, हे देवेन्द्र आसन नर राक्षस समान समान। हे रौद्र केतु शारदाका दुई पुत्र समान,
हे रौद्र केतु शारदाका दुई पुत्र समान,
अभय वर पाए आखिर कारण शिव ध्यान नर राक्षस समान। देव इन्द्र आसन हो नर राक्षस समान, हे देव इन्द्र आसन हो नर राक्षस समान,
हे देवेन्द्र आसन
हो नर राक्षस समान। हरि बोल।
देवेन्द्र आसन
हो नर राक्षस समान,
हे देवेन्द्र आसन
हो नर राक्षस समान,
हे देवेन्द्र आसन
हो नर राक्षस समान, हे भगवान देवेन्द्र आसन हो नर राक्षस समान, देवेन्द्र आसन हो नर राक्षस समान, देवेन्द्र आसन हो नर राक्षस समान, हो देवेन्द्र आसन नर राक्षस समान समान। जय बोलो गजानन भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय।
अलि बेसरी भनिदिनुहोस् न, कोटि होम ज्ञान महायज्ञको सबै सबैको जय होस्। त्यसै गरेर ब्रह्माजीले बताउँदै हुनुहुन्छ, अब गणेशको बाल लीला बताउँछु भन्नुभएको छ, के के भन्दै हुनुहुन्छ तपाईँले? गणेशजी जन्मिनु भयो कसरी, यो त बताउनुहोस्। ऋषिहरूले सोध्नुहुन्छ। ब्रह्माजीले व्यासजीलाई बताउँदै हुनुहुन्छ, गणेशजी जन्मिएको खै त, तपाईँ त बाल लीला बताउँदैछु भन्नुहुन्थ्यो, बताउनुहोस् भन्दा सुन्नुहोस् म बताउँछु। एकपटकको खण्डमा के हुनुहुन्थ्यो त भन्दा, मेरा विभिन्न पुत्रहरूमध्ये जेठो मेरो छोरोको नाम कश्यप। ब्रह्माजीले आफै बताउँदै हुनुहुन्छ वेदव्यासजीलाई। त्यही गाथा सुतजीले मुनिहरूको उपरमा बताउनु भएको है। मेरो सबैभन्दा जेठो छोरो को थियो? वेदव्यास थियो, अर्थात् कश्यप। वेदव्यासलाई ब्रह्माजीले बताउँदै हुनुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ, मेरो सबैभन्दा जेठो छोरो कश्यप, ऊ अत्यन्तै निपुण थियो, अलिकति मैले भनेको मान्ने, पिताप्रति पारायण थियो, पिताप्रति के गर्थ्यो त अनुग्रही थियो, बाबाले भनेको मान्थ्यो है, पिताप्रति उत्तरदायी थियो। मेरो जेठो चाहिँ छोरो छ पनि, र त्यसले सृष्टि गर है बाबु, सृष्टि गर भने त्यसकी विभिन्न त्यसका पत्नीहरूमध्ये, त्यसको पत्नीहरूमध्ये अदिति नाम गरेकी पत्नी एकपटक आइछन् र गएर भन्न थालिन् कश्यपलाई, हे मेरो बुढा, मेरो सन्तान भएन, के गर्ने कसो गर्ने भनेर भन्न लागिन्। फेरि त्यो भएको हुनाले सन्तान भएन भने गणेश पुराण जिन्दाबाद होइन त।
गणेश पुराण गरिसकेपछि सन्तान हुन्छ है। सन्तानको लागि आध्यात्म जगाउनु पर्छ। हामीसँग आध्यात्म छ, हामीसँग संस्कार छ, हामीसँग आयुर्वेद छ, हामीसँग प्रकृति छ, यो सबै जितेर औषधितर्फ जान्छौँ र पो बिग्रियौँ त हामी है। आफूसँग अरू छँदैछ भने सूर्यले तपाईलाई भिटामिन डी दिन्छ भने, सुन्नुहोस् है, भिटामिन डी सूर्यले दिन्छ। अहिले बजारमा नेपालमा मात्रै वर्षको करोडौँको भिटामिन डी को क्याप्सुल बिक्री हुन्छ। बिहान बिहान उठेर यसो बगैँचामा काम गर्ने, पसिना निकाल्ने शरीरबाट गर्ने भने किन भिटामिन डी खानुपर्ने? पर्छ? पर्दैन नि। शरीरका हरेक अङ्ग अङ्गमा हरेक ठाउँमा रौँहरूमा प्वालहरू छन्, त्यो छिद्रहरू छन्, त्यहाँभित्रबाट के निस्किन्छ त भन्दा पसिना निस्कन्छ। त्यो पसिना निस्किसके पछाडि भिटामिन डी त्यहीँबाट प्रविष्ट हुने हो भने हामी क्याप्सुल खान्छौँ। त्यसै गरेर आध्यात्म मनको शान्ति छँदैछ। एहो मलाई धेरै टाउको दुख्यो, टेन्सन भयो, एउटा के ट्याब्लेट ल्याइदिएस् त, आज पेट कसो कसो भएको छ, मैले मिलाएर खानुपर्छ, खान जानेको छैन है, आज मलाई कस्तो टाउको दुख्यो, टेन्सन भयो, शान्ति बनेको छैन, सधैँभरि मैले नकारात्मक कुरा मनमा खेलाइराखेको छु, अनि दुख्दैन टाउको है। अदितिले भन्न थालिन्, मेरो पतिदेव मलाई सन्तान चाहियो भन्छन्। बाबा सन्तानको लागि के गर्नुपर्छ त भन्दा ध्यान गर्नुपर्छ। अब कश्यपले भन्न थाल्नुभयो, सम्ययुक्तम तया भद्रे, हे भद्रे, हे मेरी पत्नी, मम प्रीति करे नखे। के गर भन्दा हे प्यारी मेरी, मम भनेको मेरी, प्रीति करे नघे, हे मेरी प्रीति करे प्यारी मेरी सुन्दरी मेरी पत्नी, तद्ब्रवीमि समापृच्छ यदते मनसि वर्तते भन्नुहुन्छ। मसँग भन, किन तिमी दुखी भएकी छौ, किन चिन्तित भएकी छौ, कालो मुख लगाएर ढुङ्ग परेर बसी छौ, होइन त? घरमा जाने बेला श्रीमती यसो हाँसेकी छन्, झलमल भइछन् भने मेरा बा घर त त्यसै उज्यालो हुन्छ नि त, हो कि होइन? घरमा जाँदा बुढी चाहिँ यसो निन्याउरो मुख लाएर बसिन् भने है, देख्दै खाले कि भने बाघ जस्तो गरेर बसिन् भने अनि कहाँबाट छोरो मान्छेलाई फेरि हैरान हुन्छ नि त, फकाउनु परिहाल्यो, होइन भने भात पस्केर दिने कसले है? ठुस्स परेर गएर म बोल्दिनँ भने कोठाभित्र गयो नि आफै पस्किनु पऱ्यो, खानु पऱ्यो, भाँडा माझ्नु पऱ्यो है। छोरो मान्छेलाई सजिलो छ, फकाउनु परिहाल्यो। हे मेरी रानी, हे मेरी पत्नी, त्यही भएर बिहा गरिन्न भन्नुहुन्थ्यो, गुरुको बिहा भइसक्यो नि त। जय होस्। त्यसै गरेर के भन्नुभयो भन्दा चिन्ता नगर है, के भयो कसो भयो, किन निन्याउरो मुख लाएर बसेकी मेरी रानी, हाँसिदेऊ न बाबा, के भयो कसो भयो भन, के कमी छ म पुरा गरिदिन्छु, तर नबोलेर ठुस्स परेर नबसन है भन्नुभयो कश्यपजीले। त्यसै गरेर अदिति रुवाच, अदितिले भन्छन् इन्द्रादयो देवगणाः स्वस्य पुत्र त्वमागता भन्छन्। हे प्राणनाथ, इन्द्र आदि देवताहरू हजुर र मेरा छोरा बनेर आएका छन्। अब परस्परमा के गरेका छन् त भन्दा यिनले अब मलाई इन्द्र आदि देवता मात्रै नभएर परब्रह्म परमात्मा नै मेरो गर्भमा बसिदिनुहोस्, मैले देवता रूपी छोरो जन्माउन चाहन्छु, सबैलाई के गर्ने त भन्दा अनुग्रहमा राख्न सक्ने त्यस्तो देवता बनाउन चाहन्छु। परमात्मा चिदानन्दम ईश्वरो य परात्पर यद स्वपुत्र तामेष्यत तदामेष्य स्थिरं मनः। यदि मैले देवता सबै मेरा देवता गणहरूलाई अधीनमा राख्ने यदि छोरो पाएँ भने भगवानकै अंश परब्रह्म परमात्मा जगतका मालिक स्वरूप भगवानकै अंश यदि मैले प्राप्त गरेँ भने के हुनेछु त भन्दा स्थिरम मनः, मेरो मन स्थिर हुनेछ, चञ्चल भएको मन स्थिर हुनेछ। केही अभाव भए जस्तो मलाई भएको छ, अब म अभाव होइन पूर्णतामा सन्तुष्टि हुनेछु भनेर लाग्नुभयो। कश्यपजीले भन्नुहुन्छ चिन्ता नगर बाबा, एउटै छ विधि, त्यतिको लागि मसित रिसिने हो त, हाँसेर बोल्देऊ न त, ए बुढा यसो भयो उसो भयो भन न भन्नुहुन्छ। त्यसपछि कश्यपले भन्न थाल्नुभयो साधु प्रोक्तम महाभागे, साधु भनेको कति राम्रो कुरा गर्यो ए महाभाग, हे मेरी पत्नी। वचनम परितोषकम, तिम्रो वचन के छ त भन्दा मेरा निमित्त पनि के छ भन्दा तिर्खाएको पानी जस्तै छ, मलाई पनि त्यो आवश्यकता परेको। यता जलम तृषार्तस्य क्षुधितस्य च भोजनम। त्यसै गरेर भोकाएका प्राणीका लागि भोजन जस्तो सन्तोषदायक छ। तिम्रो जुन प्रश्न छ त्यो प्रश्नभित्रै म अति सन्तुष्ट छु, अति खुसी छु, चिन्ता नगर भनेर के गर्नुभयो त भन्दा उनै भगवानको ध्यान गर, आराधना गर। सत्कर्मको प्रभावले गर्दा के हुने हो त भन्दा भगवान जस्तो पुत्र हुने हो।
छोरो गतिलो पाउनको लागि त्यो गतिलो तिथिमा व्रत गर्नुपर्छ। व्रत परिपूर्ण भइसके पछाडि गर्भधारण गर्नुपर्छ। ए मान्छेले रिल्याक्स गरेको छ, मस्ती गरेर छोराछोरी जन्माएको छ, अन्तिममा गएर ए छोराछोरी भएछ नराखौँ भनेको भएछ, औषधि खाएको छ, मारेको छ, हैन? कसलाई भन्नु त्यो? नजन्मिँदै छोराछोरीहरू मारेको छ, ए छोरो पाउला भनेको छोरी भएछ भन्छ, फेरि औषधि खाएर मारेको छ। त्यस्ता पाप गर्ने अनि मर्ने बेला दुःख पाइयो भन्ने पाइन्छ त्यस्तो, है? त्यो नगर्नु, कहिले पनि नगर्नु। विवाह भनेको सृष्टिको लागि हो, सृष्टि गर्नकै लागि विवाह गरिन्छ, होइन भने एक्लै जीवन जगत चलेकै छ, छ कि छैन? त्यसकारणले अब के गर्ने कसो गर्नु भन्दा एउटै नित्य विधि छ, तिमी भगवानको व्रत गर, ध्यान गर, आराधनाको प्रभावले के हुनेछौ त भन्दा बल्ल भगवान जस्तो पुत्र प्राप्ति गर्नेछौ भनेर बताएको खण्डमा अब हे प्रभु घरमा बसेर ध्यान पटक्कै पनि हुन्न, कसरी ध्यान हुने? उता छोरो ए आमा भात पाक्यो भन्छ, उता छोरो आउँछ, होइन त? उतातिर बुढाले बुढी आज कपडा मैला छ धोइदेऊ है भनेकै छ, फेरि नमान बुढी हो, तँलाई यहाँ घर बसेर पकाएर खान सजिलो छ, कसरी ल्याउँछौ बुढा भनेर सोधिछस् कहिले भन्यो भने के भन्ने, होइन त? ए तिमीले ल्याएर भयो यहाँ पकाउन सजिलो छ, तिमीले पकाउ त भोलिबाट म काममा गर्न जान्छु भन्न थालिसके आजकल त। के को त्यहाँ हामीले नै सक्छौँ कमाएर ल्याउन, यहाँ पकाएर खुवाउ तिम्रो लालावाला हुर्काउन सजिलो छ भन्छन् नि आजकल। त्यही भएर छोरी मान्छेलाई जित्न भगवान्ले नि सक्नुहुन्न क्या, हारिसक्ने पहिले, है। त्यसै गरेर तर के विकल्प गरिन्छ भन्दा भगवान् मलाई ध्यान गर्न दिनुहोस्, किनकि श्रीमान गतिलो छ भने आध्यात्मिक छ, बुझ्ने र सन्तोषी छ, बुझकारी छ भने चाहिँ ठिक छ बाबा तिमी कर्म गर्न जाऊ, ठिक छ तिमी पढ्न जाऊ, तिमी जागिर खान्छु अर्थात् केही नयाँ केही पेसा गर्छु भन्छु, त्यसमा लागि पर, मेरो समर्थन छ, मेरो सहमति छ भनेर मानिदिन्छन् क्या श्रीमानले। यहाँ ज्ञानी थिए कश्यप र के भने हुन्छ बाबा जाऊ। अब अदिति चाहिँ घरबाट निस्किएर के गरिन् त भन्दा वनमा गएर स्नान गरेर पवित्र वस्त्र धारण गरेर आफ्नो मन शुद्ध बनाएर भगवानको ध्यान आराधना व्रत गर्न थालिन्। समय बित्दै गयो। ओहो, घर छोडेर आएकी नारी, सन्तान छोडेर आएकी, पति छोडेर आएकी, सर्वस्व छोडेर आएकी, मेरै ध्यान गरेकी आराधना गरेकी तिम्रो उपरमा मैले कृपा नगरे कसले गर्ने? धेरै समयसम्म ध्यान आराधना गरेको प्रभावले गर्दा कालान्तरमा गएर अलि नजिकमा यसो तातो तातो भए जस्तो भयो है। कहिले कहिले हुन्छ नि नजिक आगो बल्यो भने बिस्तारै सुरुमा तातो भए जस्तो हुन्न, न्यानो न्यानो लागेको हुन्छ, पछाडि पछाडि त्यसले पोल्छ। त्यस्तै गरेर आँखा चिम्म गरेर ध्यान गरेर बसेकी अदिति बिस्तारै अलि तातो भए जस्तो भयो। अब शरीर नै जलाउला जस्तो गरेर धेरै ठुलो तातो भयो। हेर्दै हेर्दै जाँदा अब आँखा खोलेर हेर्छु भन्दा अगाडि अत्यन्तै रातै न रातो तेजयुक्त अत्यन्तै शक्तियुक्त अति राम्रो कुनै एउटा पुरुष देखिन पुगे। यसो हेर्नुभयो अलि पर जाने बेलामा महापुरुष यसो को छ के छ भन्ने बेलामा वरिपरि सिद्धि र बुद्धि नामक यताउता हेर्ने बेलामा दुई एउटा अति पवित्र किसिमको अति ठुलो भगवान श्री गणेशको मन्त्र जप गरेको प्रभावले गणेश भगवान के हुनुभयो त भन्दा यसो देखिनुभयो, आकर्षित हुनुभयो, आफ्नो दिव्य दृष्टि देखाउनु भयो। उहाँ कोसँग हुन्थ्यो भन्दा दुईटा रानीसँग। को भन्दा एउटी थिइन् सिद्धि, अर्की रिद्धि। सँगसँगै आउनुभएको अति सुन्दर दयालु भावमा देखिने तिनी गणेश भगवान सिद्धि र बुद्धि नामक दुईवटा नारीहरू सहित आउनुभएको गणेश यसो हेर्नुभयो, देख्ने बेला कति माया लाग्दो, जसै गरेर बिहान उदाउँदो सूर्य रातो रातो हुन्छ, त्यसलाई हेर्ने बेलामा आँखा पनि बिग्रिँदैनन्। जब दिउँसोको खण्डमा अलि उदाइसक्यो भने बल्ल आँखा बिग्रिने हुन्, चस्मा लाउने भन्छन् है, रातो रातो देखे जस्तै। सिद्धि र बुद्धि नामक दुईवटा रानीको साथमा आउनुभएको गणेश भगवान, ओहो भगवान हजुरप्रति मेरो कोटी कोटी नमन। कसले भन्छन् त भन्दा अतिथि रानीले ध्यान गरिन्। गर्दा गर्दैमा हे प्रभु जगत जननी, हे प्रभु भन्छन्, ध्यान गरेकी छिन्, तिमी पनि त के हो रानी हो भन्नुभयो। कालान्तरमा धेरै बिन्ती गरिन्, आँखाबाट आँसु झारिन्, यो जीवनको मेरो जन्म बल्ल सार्थक भयो, हजुरलाई प्राप्त गरेँ, होइन भने म जीवितै मरे तुल्य थिएँ, किनकि मैले व्रतबाट पक्कै पनि निश्चय गरेकी थिएँ, मेरो तपबाट हजुरको साधनाबाट हजुरलाई पाउँछु भन्ने मेरो आत्मबल चाहिँ थियो है प्रभु, आज हजुरलाई प्राप्त गरेँ, जीवन जन्मको सार्थकता तुल्लिएको छ, हजुरप्रति कोटी कोटी नमन। गणेशजीले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा सोहम देवी दिवारात्रौ यम ध्यायसि च चचेतसा भन्नुहुन्छ। हेर्नुहोस् त, सोहम देवी, हे देवी, तिमीले जसलाई मनबाट ध्यान गरिरहेकी छौ हो म त्यही हुँ। सो भनेको त्यो, अहम भनेको म हुँ, सोहम त्यो मै हुँ। दिवा रात्रो दिउँसो पनि राति पनि नखाएर भोक नभनेर निद्रा नभनेर त्यसरी ध्यान गरेकी छौ, त्यसको फल मै हुँ, मै हुँ त्यो मान्छे भन्नुभयो। दृष्ट्वा निष्ठम तपो घोरम वरम दातुमुपस्थितः। दृष्ट्वा निष्ठम, निष्ठाले मलाई हेर, तपो घोरम वरम दातुमुपस्थितः। के भन्नुभयो? हृदयबाट जुन जुन वरदान मागेकी छौ म त्यो दिन्छु, मसँग के गर भन्दा त्यो माग। के माग भन्दा वर यसम वरान मत्तो यान यान काम यसै हृदाह, जुन जुन कामना तिम्रो हृदयबाट मनबाट उत्सर्जित भएका छन्, जागेका छन्, तिनी मसँग माग है तिमीले, म त्यो परिपूर्ति गरिदिन्छु भनेर गणेशजीले भनेको खण्डमा अब अदितिले के गरिन् त भन्दा भगवानको धेरै धेरै बखान गाइन्। पहिला खण्डमा आँखाले हेरिन्, बखान गाइन्। तमेव सृजसे विश्वम पासी भन्छन्। हेर्नुहोस् त, तपाईँ नै विश्वसे विश्व सिर्जना गर्ने नि तपाईँ। ब्रह्माजीले हजुरलाई ध्यान गरेर मात्रै सृष्टि आराधना गर्नुभएको, मेरै बुढालाई जन्माउने बेला भन्दा पनि अगाडि तपाईँको ध्यान गर्नुभएको। भनिसके पछाडि आज मेरा ससुराबाले पाएका गणेशलाई मैले पाउँदैछु ध्यानको प्रभावले। हेर्नुहोस् त म कति भाग्यमानी, आफूले आफैलाई भनिन्, धेरै व्याख्या गरिन्। त्यसै गरेर यति मात्रै होइन, यदि तुष्टोसि देवेश यदि देयो वरो मम, यदि मलाई के गर्नुहुन्छ भन्दा तुष्टोसि, यदि मलाई तुष्ट गराउनुहुन्छ, पुष्टि गराउनुहुन्छ भने, देवेश हे देवता, यदि देयो वरो मम, यदि मलाई वर दिनुहुन्छ, म मेरो वर दिनुहुन्छ भने चाहिँ तदा मे पुत्रताम याहि, मैले तदा पुत्रताम याहि ततो मे कृतकृत्यताः भन्नुहुन्छ। हे प्रभु, यदि मैले भनेको मान्नुहुन्छ भने हजुर जस्तै हजुर नै मेरो पुत्रको रूपमा गर्भमा गएर प्रविष्ट भइबक्स्योस्। ल, अब तपाईँ जस्तो यति राम्रो यति सुन्दर छोरो पाउन पाए, कहिले कहिले हुन्छ नि कसैका आफ्ना पो यसो आङ्खुडे बाङ्खुडे भन्ने हो के अरे, कसैका देखे हे भगवान् मेरो छोरो नि यस्तै भइदिया भए भन्ने हुन्छ नि, कहिले भएको चाहिँ छैन, हुने हो। माया त आफ्नैको लाग्छ, तर कहिले कहिले मनमा भाव हुन्छ यस्तै मेरो छोरो भइदिएको भए, यस्तै बुझकारी भइदिएको भए हे भगवान् बल्ल सन्तान पाएर पाए जस्तो हुन्थ्यो। कठै के दैवले ठगेछ, छोराछोरी पनि यसा आग्रोले भन्दा गाग्रो ल्याउँछन् होइन, कुन्नि के भन्छन् नि हो, त्यस्ता उल्टा छोराछोरी छन्, कहाँबाट हुन्छ जिन्दगी प्रगति भन्दै कहिले कहिले टाउकोमा हात लगाएर टाउको ठोकिया छैन, बिहा गरेकाले ठोक्दा हुन् नि टाउको है, मैले पनि ठोकिया छु भन्नुभयो भएको छैन, यहाँ छैनन्, सानसानै छन् बरा। जय होस्। यसै गरेर गणेशजीले भन्नुहुन्छ चिन्ता नगर्नुहोस् देवी, आफ्नो पुकार गरिसके पछाडि भक्त पनि पुत्र समान हुन्छन्। मैले पढाएँ, 8-9वटा जिल्ला पढाउँदै गइयो, जाजरकोट, कालीकोट, जुम्ला, डोल्पा, कञ्चनपुर, बर्दिया, रोल्पा, दाङ, धेरै ठाउँमा पढाउँदै गइयो। जब गनमा तिनी विद्यार्थीलाई पढाइन्छ अनि पछि कालान्तरमा विद्यार्थी देख्दा पनि आफूभन्दा ठुलो ठुला भएका छन्, कोही कस्ता भएका छन्, छोराछोरी जस्तो लाग्ने असाध्यै माया लाग्छ विद्यार्थीको। त्यसै गरेर आफ्ना भक्तको पनि त्यस्तै माया लाग्छ। सधैँभरि आइरहनु भयो भने चिनिन्छ क्या तपाईँहरूलाई पनि। अगाडि आएर बस्नुहुन्थ्यो भन्न कि बिग्रिन्छ त नि सधैँभरि, आज भन्दैन मैले, ल बनाम गतिलरी है। जय होस्, जय होस्। सधैँभरि अगाडि आउनुभयो बस्नुभयो भने चाहिँ बिर्सिन्छु भने पनि सकिँदैन क्या। किन भन्दा कक्षामा टाठो विद्यार्थी सधैँ अगाडि बस्छ अरे नि, थाहा छ। पछाडि बस्ने विद्यार्थी के गर्छ, पक्कै पनि मलाई यो होमवर्क सोध्दैनन् कि, सोध्दै आउने बेलामा दिक्क मान्छन् सरले, मलाई सोध्दैनन् भनेर पछाडि बस्छ अरे है। किनकि त्यो पछाडि बस्नेमा एकान्तका म पनि थिएँ, त्यही भएर मलाई पनि थाहा छ है। त्यसरी के भयो भन्दा भगवानको ध्यान आराधना गरे कि अत्यन्तै भक्त भएको हुनाले भगवान अति करुणादायी भनेर भन्नुहुन्छ। विनायक उवाच अहन्ते पुत्रतां यास्ये पास्य साधुश्च कण्टकान् हनिष्ये सकलां वाञ्छां पुरयिष्ये तवापि च भन्नुहुन्छ। हे देवी, म तपाईँको छोरा भएर जन के गरेको साउन्ड बनाउन सर। जय होस्, जय होस्, हरिओम, ओम, जय राधे, जय राधे, हरिओम, हरिओम। ठिक छ, होस्, अझै बढाउँ, हरिओम।
सधैँभरि एउटैले बनाऊ, एउटैले बनाउँदा सजिलो हुन्छ नि है। धेरै अपरेटर फेरियो भने बिग्रिन्छ, ख्याल गरौँ है। त्यसै गरेर तपाईँको छोराको रूपमा अझै आएको छैन, यता हाम्रो यो बेस नआएको कि आएको कि, तपाईँको छोराको रूपमा म आफै आउनेछु, म आफै आउँछु, अझै भएन।
बाबा तपाईँ नआउनुहोस्,
त्यसै गरेर हजुरको छोराको रूपमा मै आउँछु, मै आउँछु, चिन्ता नगर्नुहोस् भन्नुभयो। कसले त भन्दा गणेशले। अति धेरै ध्यान गर्यो, आराधना गर्यो। यो बढाउन सर, अझै बढाउँ कि, अझै बढाउँ त, यसलाई बढाउँ त, अझै बढाउँ त। यिन दुईवटा हो मोनिटर बढाइदिउँ, अरू बाहिर जे पो होस् हामीले राम्रो सुनौँ। बाहिर मिलाउन त तपाईँलाई बाहिरकाले जय जय भन्नु पर्यो, यो चाहिँ ठिक छ, अब ठिक छ है। बाहिर जय जय हुनको लागि आफैले कर्म गरिस्यो। हस्, तपाईँको सन्तानको रूपमा म आफै आउँछु भनेर गणेशले भनिसके पछाडि यस्तो देवता जस्तो छोरो आफैमा पनि भगवान, आज मेरो गर्भमा भगवान नै प्रविष्ट हुँदै हुनुहुन्छ भन्ने भाव आइजागे पछाडि कति खुसी भए कि अदिति खुसीले गदगद भइन्, नाच्न थालिन्, रम्न थालिन्, ओहो प्रभु धन्य रहेछु म भनेर खुसीको साथमा अब के गरिन् त भन्दा भगवानबाटै आफै पुत्र हुने वर लिएर घर गइन्। घरमा जाँदा बुढा पनि मक्खै है। बुढा कति बेला पहिलेका बुढा पो श्रीमतीले ध्यान गरी पनि मक्खै हुन्थे, अहिलेका बुढा सम्पत्ति कमाएर आए पनि मक्खै हुन्छन्, होइन त? त्यही हो है। श्रीमतीले पैसा कमाइन् भने बुढा मक्खै हुन्छन् होला नि, हो कि यसो मेकअप गरिन् भने मक्खै हुन्छन्? अब खै के के हुन्छन् अब भएकालाई थाहा होला नि त। जय होस्। यसै गरेर अब घरमा जाने बेलामा कश्यप चाहिँ खुसी भएर गदगद, आज मेरी पत्नीले देवता भेटेर आए, आज मेरी श्रीमतीले लोकसेवामा नाम निकाली, उता गएर बुढो खुसी हुनु परेन। आज मेरी श्रीमती जागिर खाइन, आज मेरी श्रीमती देशकै उत्कृष्ट नारीमा गनिन् भनिसके पछाडि घरको श्रीमान गदगद हुनु पर्यो परेन। गर्दा गर्दै देवताले खबर लिएर गएका रानी घरमा आइन्। ए रानी आयो भन्दा आए, प्रभु मैले आज गणेश भगवानकै उहाँ नै पुत्र मेरो गर्भमा प्रविष्ट हुने आशीर्वचन लिएर आएकी छु। खुसी हुनुभयो, गदगद हुनुभयो, गदगद हुनुभयो। त्यसै गरेर कश्यपजीले पनि आहा धन्य भन्नुभयो, आफ्नी रानीलाई स्वागत गर्नुभयो। के भन्दा उनै कश्यपकी पत्नी अदितिको नीति के थियो त भन्दा उनै गणेशलाई नै पुत्र बनाउँछु भन्ने भाव मनमा थियो। हे हरि, गणेश पुत्र नीति कसले भन्छ भन्दा अदितिले भन्छन्। हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति, गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति।
गणेश पुत्र नीति कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति,
हो गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति,
हे गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति।
हरि बोल।
हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति, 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 अदिति हरि।
आफ्ना बुढा अति ज्ञानी भएको हुनाले पहिलाकन श्रीमानलाई सोधिन्, त्यसपछि गएर व्रत गरिन्। नीति र शर्त एउटै थियो, गणेश जस्तो छोरो पाऊँ। हे हरि, पतिसँग विधि सोधिन्, गरिन् गणेश व्रत, पतिसँग विधि सोधिन्, गरिन् गणेश व्रत, गणेश जस्तै छोरो पाउने थियो एउटै शर्त, कश्यप पत्नी अदिति।
गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति।
अनन्त कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
यसै गरेर समय बित्दै गयो। कालान्तरमा अदितिको समय बित्दै गइसके पछाडि अब गर्भधारण हुनेछ, भगवान नै पुत्रको रूपमा आउनुहुनेछ भनिसके पछाडि मन अति खुसी भयो। कालान्तरमा महिनावारी भन्छन् नि, के मेन्सुरेसन भन्छन् है, हो त्यो रोकिसक्यो। कालान्तरमा पेट गड्याङ गुडुङ गर्न थाल्यो, होइन बुढा साँच्चै छोरा त हुन थाले क्या, खुसी हुन थाले। अदिति खुसी हुन्छन्, यो बुढा म त साँच्चै व्रत गरेछु, अझै आफैले गरेको त्याग मलाई खुसी लागेको थिएन। खुसी भइन्, गदगद भनी बुढालाई खबर सुनाइन्, अहो देवी अति खुसीको कुरा सुनायौ, अब हाम्रो पक्कै पनि को हुनेछ त भन्दा छोरो हुनेछ। कालान्तरमा गएर समय बित्दै गयो। जब कनमा अदितिले गरेको व्रतको प्रभावबाट उनको छोरोको रूपमा श्री गणेश भगवान पैदा भइबक्स्यो। गणेश पैदा हुनुभयो। गणेश पैदा भइसके पछाडि अब गणेशको कर्म गर्नुपर्ने भयो। नामाकरण कर्म गर्ने, कसले के गर्ने कसो गर्ने भनेर देवता ऋषिहरूलाई सबैलाई बोलाउनु भयो। कसले त भन्दा कश्यपजीले बोलाउनु भयो। देवता र ऋषिहरूलाई सबैलाई बोलाउनु भयो। ल मेरो छोरो कस्तो हुन्छ के हुन्छ हजुरले भनिदिइबक्सोस् भनेर भन्नुभयो। ऋषिहरूलाई बोलाउनु भयो। यसो हेर्ने बेलामा हजुरको छोरो अति राम्रो हुन्छ, अति सुन्दर हुन्छ, यसलाई अरू केही पनि नभएर एउटा कर्म गर्छ। यसले एउटा कर्म के गर्छ त भन्दा लोकलाई शान्ति दिने काम गर्छ है। यसले बाल्यकालमा पनि कृष्णले गरे जस्तै विभिन्न लीला र कर्महरू गर्छ भनेर ऋषिहरूले बताउनु भयो, ज्ञानी ज्ञानी ऋषिहरूले। त्यसै गरेर समय बित्दै गयो। यति राम्रो मेरो छोरो भनेर आमा खुसी हुनुभयो। बालकको दर्शन गर्नको लागि गणेश भगवानले आज पुत्रको रूपमा सानो बालकको रूपमा आउनुभएको छ अरे। सानैबाट भगवानको स्वरूप भएको अति ज्ञानी, अति ध्यानी, अति आराधक यदि बाबु छ भने चाहिँ यसै त जो पनि छोरो मान्छे जन्मियो भने, छोरो जन्म्यो छोरी जन्म्यो भने भेट्नुपर्छ। ससाना बाबु नानी भगवानकै अंश हुन् भनेर जान्छ हाम्रो समाज, होइन? फलाइनले छोरी बाँकी छ अरे भेट्न जाने होइन भन्छन् नि। फल लिएर गयो, पाउर लिएर गयो, मिठा मिठा खाद्यान्न लिएर गयो खुसीको साथमा। आहा, उसलाई केही पोसिलो खानुपर्ने हुनसक्छ, काजु बदाम पेस्ताहरू घिउहरू दुध नौनी इत्यादि लिएर गइन्छ नि त। त्यो भएर बच्चा र बुढाबुढीलाई भेट्दाखेरि अहिले आज मैले यो बात बताउँछु, यो कुरो बताउँछु, पक्कै यसलाई सधैँभरि मनमा राख्नुहोस् है, मानिदिनुहोस्। एउटा कुरा आज गुरुले बताएको मानिदिनुहोस्। के भन्दा बच्चा बच्ची र बुढाबुढी बाआमा भेट्दा कहिले पनि खाली हात जानु हुँदैन। थाहा थियो? यस्ता त सधैँ थाहा थियो हामीलाई भन्नुहुन्छ होला हो। माइतबाट ल्याउन पाए मात्रै हुन्थ्यो, केही लैदिन पाए हुन्थ्यो भन्ने हुन्छ हो नि, हो त्यही हो। अझ अशक्त भएका बामे सर्ने बाबु नानी, हिँड्न नसक्ने बाबु नानी र हिँड्न नसक्ने बा आमा भनेका देवताकै अंश हुन्, तिनलाई के गर्नु त भन्दा जिउँदो देवताको रूपमा सम्मान गर्नु। हाम्रो समाज, हाम्रो नीति, हाम्रो धर्म, हाम्रो कर्म, हाम्रो संस्कार के छ भन्दा गर्नुभयो गर्नु भएन, कहिले कहिले हुन्थ्यो नि। अब यहीँ त आएर यसो फुल चढाइदेऊ है बाबा, फुल चढाइदेऊ, घरमा उम्रिएको दुबो फुलेको फुल एउटो ल्याएर भगवान्लाई चढाइदेऊ भन्दा त चढाउँदैनन् खै। यति धेरै हजारौँले फुल चढाउँदा यहाँ भरिनु पर्ने नि, दिनदिनै सफा गर्छन्। ए ल ठिकै छ। त्यसै गरेर हाम्रो नीति अनुसार हाम्रो धर्म संस्कार कस्तो छ गाउँ समाजमा? कहिले कहिले अब तराई झरेपछि त के को धर्म संस्कार हुने र बिग्रिँदै गयो होला, अलिअलि घर घरमा मन्दिर बनायो हो, होइन भने के। देउराली भन्ने हुन्थ्यो माथि हिँड्दै जाँदा है, बाहरूले थाहा पाउनुहुन्छ होला नि, बा आमाहरूले। अहिलेका दाई भाइ दिदीबहिनी त के थाहा पाउँथे। पारी हिँड्दै जाने बेलामा बिहानै लाइट बालेर राँको बालेर हिँड्ने गरिन्थ्यो। हिँड्ने बेलामा पल्लो गाउँबाट पनि फलानु मान्छे आउने कुरो थियो है। त्यो गइसक्यो भने चाहिँ सेउला भाँचेर सेउलालाई ढुङ्गोले चापेर हिँड्थ्यो। यता फर्काएको छ भने गइसकेछ, अगाडि गएको छ भनेर मान्छे त्यहाँ पर्खेर बस्दै हिँड्थे, हो होइन? त्यसो गर्न कहिले बाले गर्यो गरेन पर्यो हो। त्यो भएको हुनाले अझै माथि गइसके पछाडि अब म अर्को गाउँमा जाँदैछु, यस्तो ठाउँ जाँदैछु, फलानु सहरमा जाँदैछु भन्दा यदि बाटोमा पुगेको छ भने चाहिँ के गरिन्थ्यो? हाम्रो गुल्मी प्युठानतिर हुन्छ नि त अनुजजी, होइन? हो ल अनुजजी आउनुभयो, जोरदार तालीले सम्मान गरिदिइबक्सोस् त। यति सुशील यति सरल अनुज पछाइजी, त्यसै गरेर हाम्रो यमुना ढकालजी यो हाम्रो मिडियामा आउनुभएको छ, सबैप्रति जय जय होस्। यो मेरो आवाजलाई अन्त पुर्याइदिनु भएको छ। हाम्रो यता नेपालमा राति पर्ने बेला विदेशतिर उज्यालो हुँदो रहेछ, उतातिरबाट मेसेज आएका हुन्छन् बिहान उज्यालो बिस्तारमा हजुरको कथा सुन्न पाइन्छ भनेर है, हेरिँदो रहेछ उतातिर।
यति त्यति धेरै ज्ञान त छैन, यो कुन्नी के मिडिया यताउता आधुनिकतातिर त्यति ज्ञान छैन, तैपनि के गरिन्थ्यो भन्दा अलि माथि जाने देउरालीमा फुल चढाउनु पर्छ है बाबा, त सहर जाँदैछस्, बाटोमा देउराली मन्दिर पर्छ, त्यो ठुलो चुचुरे ढुङ्गा छ, त्यो ढुङ्गामा त्यो एउटा रुख छ, त्यसमा मेरो ध्वजा लगेर बाँधिदिएस्, घरको फुल लगेर चढाइदिएस् भनेर बेलुकै लिएर घरको आँगनमा राखिदिन्थे माइला बा कान्छा बा पल्ला घरेले फुल लिएर, हो कि होइन? अर्को दिन बिहान जानु छ, बिहानै ब्रह्म मुहुर्तमा जानु छ, बिहान 7 बजे गाडी भेट्नु छ, आफू त 3 बजे हिँड्नु छ, 4 बजे घरबाट हिँड्नु छ, घरबाट हिँडेर अलि धेरै हिँडेपछि बल्ल गाडी पाइन्छ। त्यसै गरेर जाने बेलामा गाउँभरिका लिएर आएका मान्छेका फुलहरू, अक्षताहरू, दुबोहरू, पैसाहरू लिएर जाने, गएर त्यही देउरालीमा चढाइदिने, चढाइसके पछाडि दर्शन गर्ने अनि हिँड्ने गरिन्थ्यो। गरिन्थ्योमा गयो, अब गरिन्छ भन्ने त हराए है, त्यस कारणले चढाएर गयो। यदि त्यो पनि छैन भने अब फुल फुलेको छैन, कहिले त खडेरी लाग्छ नि त गाउँतिर, के चढाउने? बाटोमा जाँदै जाँदा म बाटोमा गएर देउरालीलाई ढोगेर जानु छ, दाहिने पारेर जानु छ, कसैको फुल फुलेको छ भने एउटा फुल ले भनेर लिएर जाने, कसैकोमा फुलै भेटिएन छ, आज त बिर्सियो फुलै ल्याउन, के गर्ने भन्दा नजिकै जाँदा घाँसपात केही छ भने त्यो घाँसै पात भए पनि चढाएर भगवान् जय होस् भगवान् दाहिने पार्दै भनेर हिँड्ने हो, हिँड्ने होइन? त्यही पनि छैन, के गर्ने त? भगवान् सधैँभरि जेठ खडेरी मास लायो, केही पनि घाँसपात केही पनि भेटेन, एउटा ढुङ्गो फालेर भए नमस्कार गरेर हिँड्ने हिँड्ने होइन? भने देवतालाई त त्यति मानिन्छ भने जो वस्तुमा स्थित हुनुहुन्छ, जो पत्थरमा स्थित हुनुहुन्छ, त्यही त हामीले पढेको। भक्तिले पूजा गरिदेऊ, ढुङ्गामा देवता भेटिन्छ, कर्ममा जुटौँ नेपाली गरिबी रेखा मेटिन्छ भनेर पढ्नु पर्थ्यो हाम्रा बेलामा किताबमा। अहिले त्यो बेचेर खाए पापीहरूले, बेचे बेचेनन्, बेचे नि त। कबाट कमल, कपुरी क भनेर पढ्या हो, कपुरी क भनेर पढ्या हो। अहिले कपुरी क हराए अरे। क भनेको ब्रह्मा उवाच, हेर्नुहोस् क उवाच भनेर यहाँ ब्रह्माजीको नाम क हो। क भनेको ब्रह्मा, पुरी भनेको नगर, क पुरी क ब्रह्मा बस्ने नगर ब्रह्मा नगर भनेर सिकाएको छ एउटा अक्षरले। त्यो कसले जान्ने? त्यो अज्ञानीहरूले त्यसलाई मेटाइदिए, खाइदिए। कठैबरा देशको स्थिति गर्दा गर्दै त कोनो पटमूर्खको मर्न नसके बुद्धि सकियाले के गरेछ, ओम भन्ने शब्द शब्दकोशबाट हराउने भन्थ्यो अरे, हटाए छैन नि, सकेन। यस्तालाई भोट दिने तपाईँ कस्ता खै? यस्ता शिक्षाका ज्ञानी कसरी ज्ञानी खै? रि लिरी ए ओ ऐ औ भनेर पढ्नु पर्थ्यो, लिरी पनि हटाए कि? लिरी हटाए कि छ? छैन। यो हटाए, हराए है, हटाए, सके, बेचेर खाए, हाम्रो संस्कारै बेचिदिए। त्यसै गरेर के गर्नु त भन्दा अब गर्भमा सन्तान जन्मिसके पछाडि ऋषि आउनुभयो, सबै देवी देवताहरू आए आज पुत्रको रूपमा। भगवान त साधारण बाबु बनेर आउनुभएको छ भनिसके पछाडि घरमा राम्रो पुत्र जन्मियो भने आकाशबाट देवता वायुको मार्फतबाट आउनु भएको हुन्छ, हामीले देखिया हुन्न नि त। ए कहाँबाट आए, कसरी आए? देवता वायुको मार्फतबाट आएर दर्शन गरिरहनु भएको हुन्छ। सबै देवताहरू आउनुभएको छ। ऋषि पत्नीले अदितिले पनि ऋषिहरूलाई सत्कार गरिन्, आउनुहोस् भनिन्, बालकहरूलाई धेरै बताउँदै जानुभयो। अनि कस्तो हुन्छ मेरो छोरोले मलाई पाल्छ कि पाल्दैन भन्दा बाबुलाई धेरै विघ्न आउन सक्छन् भन्नुभयो। कालान्तरमा एक दिनको खण्डमा समय बित्दै गएको थियो, ऋषिले बताउनु भयो, त्यही अनुरूप हुँदै पनि गयो। कालान्तरमा आमाले बाबुलाई दुध चुसाएर बसे कि दुध चुसाएर जाति बित्ती चञ्चले कृष्ण जस्तै हुनुहुन्थ्यो बाल गणेश, मधुकट नाम गरेको गणेशको नाम, बाल गणेशको नाम के भयो त भन्दा मधुकट नाम गरेका बाबु। अति राम्रो महोत्कट, महोत्कट है बाल गणेशको नाम। अति सुन्दर बाबु, यति राम्रो बाबुको नाम के होला कसो होला भन्दा ऋषिले बताउनु भएको महोत्कट नाम गरेको यसको नाम हुन्छ। यो त्रिलोकै अधिपति सभा हुन्छ, यसले अत्यन्तै विघ्नहरू आइलाग्छन् यसलाई भन्दा लौ न बाबा कसैले मेरो छोरो मारिदिन्छ कि भन्दा चिन्ता नगर, जतिसुकै जति अप्ठ्यारा भावहरूलाई पनि अप्ठ्यारा समस्याहरूलाई पनि यसले सहजताको रूपमा निराकरण गर्दै जान्छ। त्यति भएपछि के चाहियो? खुसी भइन आमा। समय बित्दै गयो। एक दिन आमाले दुध चुसाएर बसिराखे कि त्यत्तिकै खण्डमा पल्लो ठाउँबाट एउटी राक्षस नै आइछ, कुख्यात भयङ्कर आँखा अनुहार बनाएकी, तर त्यहाँ देखिने बेलामा सुन्दरी रूपमा एउटी राक्षस नै आइपुगे। हेर्दै जाने बेलामा समय बित्दै गयो। त्यो बालकलाई यसो हेर्छु है तिम्रो छोरो मैले समाउँछु भन्न थाली। जसै गरेर पुतनाले कृष्णलाई समाउन खोजेकी थिए त्यसै गर्न थाले।
यसो हेरी नजिक गएर यसो हेर्ने बेलामा कति राम्रो बाबु, दर्शन गरी नमन गरी, यति राम्रो त भगवान कसैको पनि हुन्न होला भनी बखान गरे। सुरुमा अति बखान गरे, यति राम्रो बाबुलाई मैले देख्न पाए हुन्थ्यो, मैले हेर्न पाए हुन्थ्यो। अति राम्री सुन्दरी भएकी त्यति राम्री देख्ने बेलामा भित्रीबाट राक्षस नै बाहिरबाट रूपले राम्री। अब यो बाबुलाई मैले दुध चुसाउँछु भनेर अब आमा नभएको बेलामा बिस्तारै गएर बाबुलाई समाएर सँगसँगै खेल्ने भनेर लिएर गई। कालान्तरमा गएर गणेशजीले महोत्कट नाम गरेका बालपुत्र गणेशले थाहा पाउनुभयो, ये देवी तिमी त मेरै जीवनबाट मेरै हातबाट परम मुक्ति चाहेकी रहेछौ, अत्यन्तै मेरै हातबाट मुक्ति चाहेकी रहेछौ। कालान्तरमा के गर्नुभयो, आफ्नो स्तनपान गराउँछु भनेर आफूसँगै खेलाउँछु भनेर लगेर यसलाई च्यापेर मार्छु भनेर लागेकी थिए। कालान्तरमा गणेश भगवानले उसको माथिबाट वज्र प्रहार गर्नुभयो। कहिले कहिले सुतेको बेलामा एक्कासी हर्ट अट्याक भएर मरिन्छ, मरिन्न हो। त्यस्तै जब कनमा भगवानको वज्र आफूमा आइलाग्छ, केही नभएको मान्छे एक्कासी मरिदिन्छ। त्यस्तै गरेर अचानक त्यो राक्षस नै मर्न पुगी। राक्षस नै मरिसके पछाडि यसो हेर्ने बेलामा ठुलो अत्यन्तै एक कोषको भूमिमा फैलिएकी त्यो राक्षसनी यताउता हेर्ने बेलामा लौ के भयो कसो भयो भन्दा सानो बालक गणेश महोत्कट नाम गरेका गणेश त्यही राक्षसनीको उपरमा तिनको शरीरको उपरमा खेलिराखेका छन्। ओहो मेरो बाबु के भयो कसो भयो। आमा गएर अदिति गएर बाबुलाई काखमा लिएर आइन्। लौ यो राक्षसनी पो रहेछ, देख्ने बेलामा अति राम्री छ, बाबुको दर्शन गर्छु भनेर आएकी, मार्ने उद्देश्यले आएकी रहेछ। कसले के गर्यो भन्दा पक्कै पनि बाबुले मार्यो भन्न थाले अरूले। आमालाई कहाँबाट विश्वास लाग्ने होइन, कसरी विश्वास लाग्ने? मेरो छोरोले यति सानो उमेरमा यति ठुलो कर्म कसरी गर्यो? आमाले पत्याउनु भएन। कालान्तरमा होइन कृष्णले गरे है, कृष्णले गरे भन्ने भयो। लौ त कृष्णले गरे सत्कर्म, लौ अर्थात् कसले गरे भन्दा महोत्कटले बाल गणेशले गरे। हवस् ठिक छ। कश्यपले गएर लौ त लागो लाग्यो कि के लाग्यो कि कसैले के आँखा लगाइदियो कि मेरो छोरोलाई भन्नुभयो। कालान्तरमा गौतले जौतेल जलाने तिलाने पानीले छर्कनु भयो। पहिले तिल पानीले नुहाइदिनु भयो, गौतले नुहाइदिनु भयो। त्यसै गरेर लिपेको गोबरको बिचमा राखेर फेरि गएर तिल पानीले नुहाइदिनु भयो। स्नान गरेर पण्डितहरूलाई बोलाएर ब्राह्मणहरूलाई बोलाएर वेदका मन्त्रले स्वस्ति शान्ति गराउनु भयो। अब ख्याल गर है, अलि ख्याल गर। अब छोरोलाई ख्याल गर्नु पर्दैन सानोमा, ऋषिले भनेका छैनन् म महाधर्म सङ्कटहरू आइलाग्छ भने होइन, ख्याल गर के गर्छौ तिमीले भन्दा हुन्छ होस्। पत्नीलाई भन्नुभयो कश्यपले होस् हुन्छ। समय बित्दै गयो। फेरि एक दिनको खण्डमा घरको आँगनीमा दुईवटा परेवा जोडी परेवा आएर टुकुर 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 चढिराखेका छन् है, दाना खाए जस्तो चरिराखेका छन्। अनि काखमा खेलिराखेका महोत्कटले आफ्नै आमा अदितिलाई भन्न थाल्नुभयो, यो मेरी आमा भन्दा हजुर हेर्नुहोस् त कति राम्रा दुईवटा परेवा, म तिनलाई समाउँछु है। ल ए बाबा परेवा समाउनु कसले सक्ने? कहिले कहिले बिरालोले समायो हो, नत्र मान्छेले समाउनु कहाँ सकिन्छ। होइन बाबु नआँट, त्यो परेवाको नजिकै गयो भने तिमी नजाँदै उठ्छ बाबु, नजाऊ है तिमी नजाऊ भन्नुभयो। त्यसै गरेर अलि नजिक जानुभयो, आमाको कुरालाई नमानेर नजिक नजिक जाने बेलामा दुईवटा परेवा नै सुगा, तिनी सुगा अलि नजिक नजिक जाने बेलामा यसो हेर्ने बेलामा अलि तिनी पनि राक्षसको स्वरूपमा आएका थिए। जब कनमा यसलाई हामीले के गर्छौँ त भन्दा उडाउँछौँ, यसलाई च्यापेर हाम्रो दिव्य शक्ति प्रयोग गर्छौँ। युवक लामिछानेज्यू आउनुभयो, जोरदार तालीले सम्मान गरिदिइबक्सोस् त। हाम्रा यो यज्ञका नायक भने पनि हुन्छ। अहोरात्र हे भगवान, घरको यज्ञ भन्दा पनि धेरै खटिरहनु भएको छ, तपाईँको त जय जय होस्। सधैँ सधैँ तपाईँलाई भुल्न सकिने भइएन नि त। यो सम्मान गरिबक्सोस् त लिएर। युवक लामिछानेज्यू यही टोल है हजुरको, ल जोरदार तालीले सम्मान गरिदिइबक्सोस्। यही टोलका मान्छे, उहाँकै अथक प्रयासबाट यो कोटी होम यसरी भव्य सभ्य हुँदैछ। भोलिको कलश यात्राको दौडदाह होला नि त है। कति बजे? भोलि बिहान 7 बजे, थाहा छ? भोलि बिहान 7 बजे हामी गुरुहरू यहाँ जति गुरु छौँ सबै गुरु आउने, तपाईँहरू पनि आउने। 10 बजीसम्म कथा हुन्छ, थोरै सुत्ने अब है। बिहान उठेर 7 बजे कलश यात्रामा आउने। कलश यात्रा भव्य 11,000 भन्दा बढी भक्तजन आउने कुरो छ, 12-15 हजार भक्तजन। त्यो भव्य उत्सव, भव्य मुक्तिमय उत्सवमा सबै सरिक हौँ। भोलि छुटेपछि के हुन्छ त भन्दा फेरि कलश यात्रा, यो कोटी होम सके पछाडि अर्को कलश यात्रा त हो नि त। कोटी होमको कलश यात्रा एकै दिन हो, भोलि मात्रै। हेर्नुहोस् त यो सौभाग्य। त्यो कलश पनि होइन दिपजी, त्यो कलश पनि के छ त भन्नुहुन्छ भन्दा हजुरले मैले मेरै कलश बनाएर बोक्छु भन्नुभयो भने रसिद काट्न पाउनुभयो।
त्यो कलशलाई बजारमा गएर किन्नुभयो भने पनि योभन्दा अझ बढी मूल्य पर्ला, हजारौँ लिएको भएको हुनाले यहाँ सस्तो परेको हो मूल्य हेऱ्यो भने पनि। तर हजुरले आफै किनेर मेरो घरमा हरेक दिन कलश अर्थात् रुद्री गर्दा, ग्रह शान्ति इत्यादि गर्दा कलश चाहिन्छन्, 3-4वटा कलश किन्छु, मेरै कलश लिएर म हिँड्छु भन्नुभयो भने चाहिँ कलशको रसिद काट्ने, कालान्तरमा महिनाभरि कलशहरू पूजित हुन्छन् है, पूजित हुन्छन् कलश हवनकुण्ड यज्ञ मण्डपमा पूजित हुन्छन् र महिना सकिसकेपछि त्यही रसिद दिएर महिनाभरि पूजित भएको कलश लिएर जाने है। त्यो भएको हुनाले त्यो कलश लिएर जाने कार्यक्रम सकिसके पछाडि 27 गते 28 गते गति गते त्यो गर्नुहुनेछ सबैले। घरमा मैले भनिहालेँ धेरै चाहिँदैन, यही गुरुको आज्ञालाई मानिदिनुहोस्, यो आग्रहलाई मानिदिनुहोस्। गेटमा 2वटा कलश, मूल ढोकामा 2वटा कलश, 4वटा कलश राखौँ है। त्यसको लागि मूल्य होला, साधारण मूल्य छ, सचिवालयमा बुझ्न सक्नुहुन्छ। महोत्कट नाम गरेको छोरो अति आध्यात्मिक छोरो गर्दा गर्दैमा त्यो 2वटा सुगाहरूलाई पनि परास्त गरेर तिनको पनि जीवनको मुक्ति गर्नुभयो। त्यसै गरेर कालान्तरमा यसलाई मार्छु मैले भनेर अति पवित्रताको साथमा देख्दा अति राम्रो अति सुन्दर तर हिंस्रक बनेको राक्षस आयो। अर्को चित्र गन्धर्व नाम गरेको अर्थात् को आयो त भन्दा राक्षस आयो। अब हेर्दै हेर्दै जाने बेलामा यो के भो कसो भो, किन यिनीहरू मर्न पुगे भन्दा पूर्व जन्ममा यिनीहरूले असत कर्म गरेका, यो जन्ममा भगवानको हातबाट मरेर जीवनको मुक्ति हुन पाऊ, स्वर्ग जान पाऊ भनेका थिए। भगवान गणेश महोत्कट नाम गर्नुभएका बाल गणेशबाट यिनको जीवनको मुक्ति भएको भन्नुभयो त बताउनु भयो। त्यसै गरेर ब्रह्माजीले बताउनु भयो, महोत्कटले अचानक एक दिनको खण्डमा आफ्नै आमा नुहाउन जानुभएको होइन, आमा म त हजुर जहाँ जानुहुन्छ त्यहीँ जान्छु भन्ने फेरि छोराछोरी कहिले यसो अर्कैले उचालिदिने हुन्थ्यो, यति गरुङ्गो छ यो छोरो भन्ने हुन्छ नि त। नदीमा नुहाउन जान लागे कि तलाउमा आमा हेर्दै जाने बेलामा आमा तपाईँ जहाँ जाने म पनि त्यहीँ जाने हो भन्छ छोरोले, मान्दै मान्दैन। लिएर जानुभयो, बस है बाबा छेउमा बस। आमाले नदीको किनारमा नुहाउन लाउनु भएको हो, कालान्तरमा गोही आएछ। हेर्दै उताबाट बिस्तारै आएर च्याप बाबुको खुट्टामा समातेर नदीभित्र लिएर गयो। आमाले लौ न मेरो छोरोलाई नलैजा भगवान नलैजा भन्नुहुन्छ। आमाले हात समाउनु भएको छ, गोहीले खुट्टा समाएको छ। ताना तान हुन पुग्यो। महोत्कट नाम गरेको बाल गणेश र उता अदितिले हात तानेकी छन्, गोहीले खुट्टामा समाएर नदीभित्र तानिराखेको छ। ए आमा चिन्ता नगर्नुहोस् है। अब आमालाई पनि डुबाउन थाल्यो। आमा चिन्ता नगर्नुहोस्, तपाईँ बाहिर जानुहोस् भन्नुभयो बाल गणेशले। अनि गर्दा गर्दै त्यो गोहीले जब गनमा भित्र लिएर गएको थियो, गोहीले खाने बेलामा पहिले आ गरेर स्वात्तै भित्र जान्छ, फेरि आ गरेर स्वात्तै भित्र तान्छ। आ गरेको बेलामा भगवान्ले आफ्नो स्वरूप यति ठुलो बनाइदिँदै जानुभयो, त्यो गोहीको शिरमा वज्र पर्न पुग्यो। कालान्तरमा गएर गोही मर्न पुग्यो, गोही मर्यो। भुइँमा लडेको गोही के गर्यो त भन्दा कालान्तरमा अति आक्रान्त बन्यो, मुडो पल्टिए जस्तै गरेर भुइँमा पल्टियो। भुइँमा लडेको गोहीको शरीर पनि के हुन पुग्यो त भन्दा छिन्न भिन्न हुन पुग्यो। यसो हेर्दै जाने बेलामा त्यो विशाल योजना अर्थात् धेरै योजनमा फैलिएको त्यो गोही कालान्तरमा अन्त्य संस्कार कर्म गरियो। बालकले यस्तो अद्भुत कर्म गरेको देखिसके पछाडि शिष्यहरूको साथमा रहेकी ती अदितिले भन्न थाले, ओहो यो मेरो बाबा बालक ससानो बालक र यो त हाम्रो साधारण बालक होइन, भगवानकै अंश हो। धेरै ठुलो त्याग, धेरै ठुलो तपस्याबाट मैले यसलाई पाएँ कि खुसी भइन अति मनमा गदगद। अह छोरो त रहेछ, अह यत्रो गोहीसँग लडेको छ आज मेरो छोरो, कसले जित्न सक्छ मेरो छोरोलाई, कसैले सक्दैन। त्यसै बेला मरेको गोही जब आगो जलाउन लागिएको थियो त्यो बेलामा दिव्य रूप बनेर आयो, शरीर बनेर आयो। त्यो गन्धर्व रूपी श्री गन्धर्व रूपी के गर्यो त भन्दा गन्धर्वले गणेश र अदितिको नजिक आएर भन्न थाल्यो, हे प्रभु मेरो रक्षा गर्नुभयो धन्य, हजुरको स्पर्श पाम भनेर जन्म जन्म तपस्या गरेँ। कसलाई? महोत्कट नाम गरेका बाल गणेशलाई र अदितिलाई भन्दैछ गोहीले दिव्य स्वरूप धारण गरेर। जन्म जन्म त्याग गरेँ, तपस्या गरेँ, ध्यान गरेँ, आराधना गरेँ, यो जन्ममा म गोही बनेको, मेरै लागि मलाई नै दर्शन दिन मलाई नै हजुरले स्पर्श गर्नुहुन्छ भनेर म गोही बनेको। आज हजुरको स्पर्श पाएँ, जीवन बल्ल सार्थक बन्यो है, म बल्ल जीवनमा जन्मिएको मेरो अर्थ भयो, तपाईँप्रति मेरो कोटी कोटी नमन भन्न पुग्यो गोहीले। किन भन्दा म पूर्व जन्ममा चित्र गन्धर्व मेरो नाम थियो, म गन्धर्वहरूको राजा थिएँ। मेरा घरमा आएका ऋषिहरूमध्ये सबै ऋषिहरूलाई सम्मान गरेको म भृगु ऋषिलाई सत्कार गर्न पुगिनँ, भृगु ऋषिलाई सत्कार गरिनँ।
भृगु ऋषिलाई मैले अपमान गरेँ, आएको चालै गरिन, देख्दै देखिन, अपमान गरेँ। ऋषिको अपमान गरेको हुनाले ए बाबु तँ त केही पनि थाहा नपाए जस्तो गरेको छस्। कहिले कहिले गाउँघरतिर ठुला मान्छे आयो भने देखेर यसो नमस्कार गर्नुपर्छ कि भनेर नदेखे जस्तै हिँडिन्छ होला नि। हो, त्यस्ता मान्छे गोही हुन्छन्। ल हेर्नुहोस्, गणेश पुराणले बताएको, मैले बताएको हो र? ए यसैले भने होइन त है। हो, त्यसरी ख्याल गरौँ। मैले भृगु ऋषिलाई सम्मान गरिनँ, भृगु ऋषिले ए बाबु तँ त के गरिस् त भन्दा लाटो जस्तो बसिस्, आँखा चिम्म गरेर देख्दा पनि गोहीले के गर्छ, आँखा बिस्तारै हेर्छ, आनन्दले मुडै हो जस्तो गर्छ, त्यहाँ कोही आयो भने च्याप्प खान्छ। त गोही प्रवृत्ति देखाइस्, अर्को जन्ममा त तुरुन्तै आज मेरो श्राप पर तुरुन्तै त गोही हुनेछस् भन्नुभयो। कालान्तरमा त्यसले गुरु मबाट गल्ती भयो, माफी दिनुहोस् मलाई भनेर क्षमा माग्यो। ए बाबु क्षमा मागिस् ठिक छ, तैँले मागेको क्षमा मैले बुझ्छु, तर म त ऋषि हुँ, मैले दिएको श्रापबाट त भोग्नै पर्छ, श्राप त भोग्नै पर्छ, तर क्षमा मागेको हुनाले तेरो मुक्ति भगवानकै अंश श्री गणेशको स्पर्शबाट हुनेछ भन्नुभएको। आज हजुरबाट मेरो जीवनको मुक्ति भयो। सबैले उनी गणेशको बाल गणेशको जय जयकार गर्न लाउनुभयो। हे गणेश तिमी नै रहेछौ संसारको सबैभन्दा ठुलो भनेर गणेशजीको उपरमा कीर्तन गर्न लाउनुभयो। हे हरि छैन मनमा पीर, बालक गणेश ज्ञानवीर, छैन
छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर। छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, हो छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, ज्ञानवीर।
हे हरि राक्षस ने सुगा गोही, राक्षस ने सुगा गोही माथि वध गर्ने शक्ति, राक्षस ने सुगा गोही माथि वध गर्ने शक्ति, उनै बालक गणेशको गर्नुपर्छ भक्ति, बालक गणेश ज्ञानवीर।
छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर।
हरि बोल, हरि बोल।
छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, हे भगवान छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर। छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, ज्ञानवीर।
महोत्कट नाम गर्नुभएका बाल गणेश भगवान है। हरेक पुराणहरूको आफ्नो ज्ञान हुन्छ, आफ्नो तत्त्व हुन्छ। पुराणहरू श्रवण गराउँदा सुन्दा पनि त्यसभित्रको तत्त्वलाई बुझ्नुपर्ने हुन्छ है। यहाँ भगवान महोत्कट नाम गरेका बाल गणेशले के गर्नुभएको छ त भन्दा आफ्ना विभिन्न लीलाहरू अर्पण गर्दै जानुभयो। एक दिनको खण्डमा अब अर्थात् महोत्कटको व्रतबन्ध गर्नुपर्ने भयो। व्रतबन्ध गर्नुपर्ने भयो। व्रतबन्ध भनेको मन्त्र सुन्ने। व्रतबन्ध वास्तवमा कति बेला गर्छन् भन्ने आज मैले बताउँछु है। व्रतबन्ध गर्ने समय भनेको 5 वर्ष, 7 वर्ष, उचित वर्ष 7 वर्ष। ल अहिले त मान्छेले व्रतबन्ध भने बिहे गर्ने लाइसेन्स ठान्छन् होइन त। ल बिहा गर्ने भोलि हो, आज व्रतबन्ध गरे, ए भगवान् के गरे हो त्यो, किन गर्नु पर्यो त्यसरी? व्रतबन्ध भनेको वास्तवमा गुरुकुलमा हो हामीले पढ्ने। हामी हिमवत खण्डका ऋषिका सन्तति हौँ। तपाईँका पुर्खा जिजु पुर्खा खोज्दै जानु भने अत्यन्तै ठुला त्यागी थिए, ध्यानी थिए, तपस्वी थिए। बा हजुरबा जिजु हजुरबाका पनि जिजु हजुरबा तलासी गर्दै जानुभयो भने त्यही भेट्नुहुन्छ। भगवानका परम पूज्य आराधक हुनुहुन्थ्यो, आराधना गर्ने त्यति ठुला गुरु हुनुहुन्थ्यो। हामीले छोड्दै आयौँ नीति।
हामी हिमवत खण्डका ऋषिहरूका नाति पनातिहरू, हामी उनी ऋषिहरूको सन्तति भएको हुनाले उनीको आचरण, उनीको नीतिविधि हामीले परिपालना गर्नुपर्ने हो। यो व्रतबन्ध भनेको 7 वर्षको उमेरमा गर्नु, किन भन्दा 7 वर्षसम्म छोराछोरीलाई पढाउने होइन। ल अब अर्को दुःख होइन, कहिले 1.5 वर्ष 2 वर्ष होला र यसलाई मन्टेश्वरीमा हालिदिनु पाएपछि फनक्क फन्किन पाउँथे यसो भनेर सोइलो हुँदो होइन। अब एउटा गुरु आएका थिए, उनले 7 वर्षसम्म छोराछोरी नपढाउनु भनिदिए, तिमीले जानेको छौ होइन त हो। 7 वर्षसम्म छोराछोरी नपढाउनु, उनीहरूलाई तपाईँको संस्कार, तपाईँको भाव, तपाईँका शब्द कहिले कहिले सिक्ने मातृभाषा, आमाको भाषा कहिले जान्ने? छोरोले अङ्ग्रेजी पढ्यो, अरू अरू भाषा जान्यो भने मख वर्षिन आमा चाहिँ होइन बाबु तिम्रा बा हुन्, तिम्रा हजुरबा यो हुन्, तिम्रा पुर्खा यो हुन् भनेर सानोमा आमाले गरेका कर्महरू सिकाउनु। पञ्चवर्ष लालयत भनेको छ। 5 वर्षसम्म छोराछोरीलाई गल्ती गर्दाखेरि पनि केही पनि चोटपटक नदिनु, जानेका हुँदैनन्। अनि बल्ल 2 वर्ष 7 वर्षबाट अब सिक्ने बन्छन्। अब विद्यालयमा गुरुले थर्काउँदा हकल्याइ गर्दा पनि ठिकै हुन्छ भनेर 7 कक्षामा 1 कक्षामा पढाउनुहोस् बल्ल 7 वर्षमा। अनि 10 कक्षामा पढ्ने बेला 17 वर्षको हुन्छ। ए 15 वर्ष हुन पाएको छैन, 10 कक्षामा पढेको छ, अनि 20-21 वर्षमा 22 वर्षमा डिग्री सकिसक्यो छोरोले। न बाउको नीति थाहा छ, न हजुरबाउको नीति थाहा छ, न बाउलाई सत्कार, बाउआमाको सत्कार गर्न सिकेको छ, न अतिथिप्रति श्रद्धा गर्न जानेको छ, केही पनि थाहा छैन। त्यो देखेर सिक्ने हो। तसर्थ सन्तानलाई 7 वर्षसम्म घरमा राख्नु, छोरोलाई छोरीलाई, छोरोलाई यो महोत्कटलाई 7 वर्षसम्म घरमै राख्नुभयो। कसले? कश्यप ऋषिले। हे अदिति अब त व्रतबन्ध गरिदिनुपर्छ, अब पढाउनुपर्छ भनेर व्रतबन्ध गरिदिन लाउनुभयो। व्रतबन्ध गर्नको लागि आज महोत्कट नाम गरेका भगवानका अंश बाल गणेशको व्रतबन्ध अरे। सबै ऋषिहरू आउनुभयो, सबैले आफ्नो सामग्रीहरू दिनुभयो। ओहो गणेश भगवान, हजुर त अत्यन्तै जितेन्द्रिय हुनुहुन्छ, सबैलाई परास्त गर्न सक्नुहुन्छ, अत्यन्तै ठुला ठुला शक्तिहरूसँग पनि जुझ्न सक्नुहुन्छ भन्नुभयो। सबैले ध्यान गर्नुभयो, आराधना गर्नुभयो, मान गर्नुभयो, मर्यादा गर्नुभयो सबैले। त्यसै गरेर सत्कर्मको प्रभावले कालान्तरमा कसले मन्त्र सुनाउने भन्दा आफ्नै बाउले मन्त्र सुनाउने है। यहाँ बाल गणेशलाई कश्यपले मन्त्र सुनाउनु भएको छ। त्यस कारणले आफ्नो गुरु आफ्नै पिताजी बनाउन पनि पाइन्छ है, तर पिताजी पनि फेरि भगवानको भक्त हुनु पर्यो नि। धर्मको ध नजाने बालाई फेरि के को बनाउनु भएन कि ज्ञान लिनु पर्यो। होइन भने आफ्नो पिताजीबाट पनि मन्त्र सुन्न मिल्छ। यो गणेशले पुराणले बताएको कश्यपले महोत्कटलाई पुराण अर्थात् मन्त्र सुनाइबक्स्यो। त्यसै गरेर सबैले विभिन्न विभिन्न सामग्रीहरू प्रदान गर्दै गर्दै जानुभयो। सबैले कसले के के दिए त भन्दा सबै ऋषिहरूले विभिन्न विभिन्न सामग्रीहरू दिनुभयो। परशुरामकी माता हुनुहुन्थ्यो रेणुका, रेणुका नाम गरेकी परशुरामकी माता, यिनै गणेश भगवानले सिद्धि प्रदायक बञ्चरो दिनुभएको। लौ त बाबा तिमीलाई चाहिन्छ भनेर बञ्चरो दिनुभयो, बञ्चरो प्रदान गर्नुभयो। त्यसै गरेर त्यति मात्रै होइन, आजबाट तिमीलाई मैले सिद्धिदात्री भनेर तिमीलाई सिद्धि स्वरूपिणी यो कन्या पनि तिमीलाई दिन्छु भनेर एउटी विशेष विशेष कन्या पनि अर्पण गर्नुभयो। परम सुन्दरी एउटी कन्या र बञ्चरो दिनुभयो। कसले भन्दा परशुरामकी आमा रेणुका आएर, यसै गरेर विभिन्न ऋषिहरू देवताहरू आएर विभिन्न सामग्रीहरू प्रदान गर्दै गर्दै जानुभयो। आफ्नै आमाले पनि मेरो छोरा तिमी जस्तो छोरो पाएँ मैले भगवानको तपस्याले भनेर आफ्नो छोरालाई आमाले विभिन्न सामग्रीहरू दिनुभयो। सबै ऋषि आएका छन्, सम्मान गरेका छन्, मान गरेका छन्, तर इन्द्र पनि साथसाथमा आएका, इन्द्रले सम्मान गरेनन्। म त देवताको पनि राजा हुँ, यिनी गणेश हुन् देवता हुन्, म त देवताको राजा, यिनले मलाई मान्ने के को मैले मान्ने? इन्द्रमा अभिमान भयो, बालकको पूजा गरेनन्। कालान्तरमा गएर ए बाबा इन्द्र तिमीले किन सम्मान नगरेको, तिमीले किन मान नगरेको, किन अपमान गरेको भन्दा बाघ जति भोको भयो भने घाँस खान्न हे बाबु, म त देवताको राजा हुँ है, ऊ ठुलो भयो भने उसलाई ढोक्छु मैले, अह हुन्न। इन्द्रले अभिमान देखाउनु भयो। समय बित्दै गयो, कालान्तरमा केही पनि छैन भनेर इन्द्रले नमानेको हुनाले अब यसो गर्नु भएन भनेर इन्द्रलाई आफ्नो शक्ति प्रदर्शन गर्न लाउनुभयो। कालान्तरमा यदि तिमी देवता हौ भने मलाई एउटा शक्ति देऊ है, मलाई तिमी देवता भएको परिभाषित गर भन्नुभयो। अत्यन्तै चराचर ब्रह्माण्ड सम्पूर्ण आफूभित्रै नै आकृष्ट गराउनु भएको, भूर्भुवस्व त्रिभुवन सम्पूर्ण आफ्नो शरीरभित्र जब कनमा महोत्कट आ गर्नुभएको त्यहीँभित्र सम्पूर्ण त्रिभुवन देख्नुभएको, एउटा लोकमा गएर त्यहीँभित्र इन्द्रजी हराउनुभयो।
अहो मैले को हो के हो भनेको थिएँ, मैले चिन्न नसकेको भनेर इन्द्र पनि उनी महोत्कट नाम गरेको बाबुको उपरमा इन्द्र पनि गएर महोत्कटलाई नै भगवान तिमी नै सबैभन्दा उपरि रहेछौ, सर्वोपरि रहेछौ भनेर दर्शन गर्नुभयो। उनी गणेशको ध्यान गर्नुभयो, आराधना गर्नुभयो। अनि गएर इन्द्र पनि शरण परेर भन्दै हुनुहुन्छ, हे हरि लौ रक्षा गरान पर्छौ तिम्रै शरण,
लौ रक्षा गर्न हो पर्छौ तिम्रै शरण, लौ रक्षा गर्न हो पर्छौ तिम्रै शरण, लौ रक्षा गर्न हो पर्छौ तिम्रै शरण। लौ रक्षा गर्न हो पर्छौ तिम्रै शरण, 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 लौ रक्षा गर्न हो पर्छौ तिम्रै शरण।
महोत्कट बाल गणेश के गरे त भन्दा बाल गणेश सामु इन्द्र शरण परे। महोत्कट बाल गणेश सामु इन्द्र शरण परे, महोत्कट बाल गणेश सामु इन्द्र शरण परे। स्वर्गबाट ऋषि देवता दर्शन गर्न झारे, पर्छु तिम्रै शरण।
लौ रक्षा गर्न हो पर्छौ तिम्रै शरण, लौ रक्षा गर्न हो पर्छौ तिम्रै शरण, लौ